नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आज हामी सिन्धुपाल्चोक जिल्लाको जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्र पुग्दैछौं। वैदेशिक रोजगारीमा जानु अघि नै धेरै जानकारीहरू लिन पाइने स्रोत केन्द्र प्रभावकारी बन्दै गएको छ। कार्यक्रम सुनेर वैदेशिक रोजगारीमा रहेका श्रोताले राख्नुभएको जिज्ञासाको समाधान गर्ने कोसिस पनि गर्दैछौं। साथमा सदा झैं बोर्ड सचिवालयको जानकारी एवं सूचना सन्देशहरू पनि रहनेछन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
अहिले प्रत्येक जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्र एमआरसी सञ्चालित छ। वैदेशिक रोजगारीमा जान चाहने नागरिकले पासपोर्ट बनाउँदा नै आवश्यक सूचनाहरू लिन सकुन् भन्ने उद्देश्यले यस्ता स्रोत केन्द्र सञ्चालन गरिएको हो। गत महिना सिन्धुपाल्चोकका 1041 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ, जसमा 361 त महिला छन्। गत आर्थिक वर्ष 13,207 जनाले श्रम स्वीकृति लिएका थिए, जबकि त्यसअघि 11,588 जनाले श्रम स्वीकृति लिएका थिए। बोर्ड सचिवालयको तथ्याङ्क अनुसार गत वर्ष 1544 जनाको वैदेशिक रोजगारीको क्रममा ज्यान गएको छ, जसमा सिन्धुपाल्चोकका 16 जना छन्। 15 जना अङ्गभङ्ग र गम्भीर बिरामी भएका छन्। यी तथ्याङ्कहरूले पनि आप्रवासी स्रोत केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको देखाउँछ। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिकामा अवस्थित जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्र विशेष सामग्री अबको क्रममा।
सुन्नु है, अहिले चाहिँ ब्याङ्किङ कारोबार गर्नु होला, पैसाको कारोबार गर्दाखेरि, किनभने तपाईँले यो पासपोर्ट बनाउन आउँदा पनि ब्याङ्कबाटै तिर्नु भएको नि त पैसा त, तपाईँको प्रमाण त यो हो नि त, हो कि भन्नु त। अहिले पढ्नै गएका पनि कति आपत परेर फर्किरहेछन् नि स्टडीको लागि पनि।
जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको हाताभित्र सञ्चालन भइरहेको सुरक्षित आप्रवासन स्रोत कक्षमा भइरहेको यो संवाद हो। वैदेशिक रोजगारीका लागि राहदानी बनाउन आउनेहरूलाई यहाँबाट विभिन्न परामर्शहरू प्रदान गर्दै आइरहेको छ। स्रोत कक्षको एउटा टेबलबाट एकातिर परियोजनाका परामर्शकर्ता रमिला भट्टराईले सेवाग्राहीहरूलाई वित्तीय कारोबार गर्दा सचेत हुनुपर्ने विषयमाथि प्रकाश पार्दै हुनुहुन्छ भने अर्कोतर्फ परामर्शकर्ता निर्मला श्रेष्ठले पनि सिप हासिल गरेर मात्र विदेश जान सुझाइरहनु भएको छ।
नेपालमा भन्दा धेरै कमाइ होस् भनेर जानला होइन हो, अनि यसरी समस्या परेर फर्क्यो भने कमाइ भयो त भएन। अब हामी धेरै पैसा कमाएर के हुनु पर्दो रहेछ? आफूसँग सिप हुनु पर्दछ। अब सिक्ने कि नसिक्ने? नसिकाउन गयो भने आफूले
हो, निश्चय पनि वैदेशिक रोजगारीमा गएका, जाने तयारीमा रहेका व्यक्ति र उनीहरूका परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। परामर्शदाताबाट सही सूचना र जानकारी पाएकोमा आफू असाध्यै खुसी भएको जापान जानका लागि राहदानी बनाउन आएका इन्द्रावती गाउँपालिकाका रमित गिरी बताउनुहुन्छ।
अब मैले त अब क्यासै दिने सोचेको थिएँ यताउता, अब बैङ्कबाट गर्नु भन्नुभयो, प्रमाण नै हुन्छ त्यसबाट। अब कन्सल्टेन्सीहरू बुझ्नु पर्यो, मान्छेहरू अब धेरै फर्किने आउनेहरू गरिरहेछ, त्यसको लागि राम्रो सुझाव दिनुभयो नबुझेको मान्छेलाई।
त्यस्तै वैदेशिक रोजगारको क्रममा मलेसिया जाने उद्देश्यले राहदानी बनाउन आउनुभएका सिन्धुपाल्चोक बलेफी गाउँपालिकाका विशाल तामाङ पनि सिप बिना विदेश नजाने सोचमा हुनुहुन्छ। परामर्शदाताहरूले सिप सिकेर मात्र विदेश जाँदा राम्रो हुने सल्लाह दिएपछि तामाङ सिप सिकेर मात्र विदेश जाने बताउनुहुन्छ।
म विदेश जानुभन्दा अगाडि सिप सिकेर मात्रै जान्छु, किनभने यहाँबाट मलाई शिक्षा दिनुभयो।
सुरक्षित आप्रवासन परियोजना नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय सम्झौता अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारको नेतृत्वमा जिल्लामा सञ्चालन भइरहेको छ। परियोजनाबारे परामर्शकर्ता रमिला भट्टराई।
वैदेशिक रोजगारमा जान चाहनेहरूलाई चाहिँ पूर्व तयारी जस्तै अब मेन पावरहरू छान्ने कुराहरू, ब्याङ्किङ कारोबार गर्ने कुराहरू, श्रम गर्ने कुराहरू जति सक्दो जानकारी दिने, वेबसाइटहरूबाट डिमान्डहरू चेक गर्ने, यस्ता कुराहरू चाहिँ यहाँबाट सेवा सुविधा प्रदान गरिन्छ। दैनिक 50 जना हाराहारीमा।
परामर्शकर्ता निर्मला श्रेष्ठका अनुसार परियोजना प्रभावकारी बन्दै गइरहेको छ।
नेपाल सरकारले दिने सेवा सुविधाहरू, आर्थिक सहायता कुराहरू उहाँलाई थाहा हुँदैन र त्यो थाहा नभइरहँदाखेरि उहाँले पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको अवस्था हुँदाखेरि यहाँ आइसकेपछि जानकारी लिइसकेपछि उहाँले त्यो सुविधाहरू पनि लिइराख्नु भएको छ, प्रक्रिया पुरा गरेर सुविधाहरू लिइराख्नु भएको छ, आर्थिक सहायता पनि लिइराख्नु भएको छ। अब कतिलाई चाहिँ थाहै हुँदैन कि समस्या भइराखेको छ तर आउँछ भन्ने कुरा थाहा छैन। त्यो भएको घटना पनि यहाँ घटेको छ। अब एकजना व्यक्तिलाई बिरामी भएर आउनु भएको, उहाँलाई यसरी आउँछ भन्ने थाहै थिएन र हाम्रो यही सूचना प्रदान भइसकेपछि उहाँले 21 लाख रुपियाँ पाउनु भएको छ भनेदेखि बालबच्चाले अहिलेसम्म छात्रवृत्ति पनि पाइराखेको छ भने चाहिँ यो त लाभान्वित अथवा फाइदा नै भयो नि।
वैदेशिक रोजगारी समस्या होइन, समस्या हो गलत जानकारी र गलत तयारी।
सही सूचना, सिप र परामर्श पाए वैदेशिक रोजगारी सुरक्षित र मर्यादित बन्न सक्छ र परिवार तथा समाजका लागि लाभदायक बन्छ नै। सुरक्षित आप्रवासन स्रोत कक्ष यही भरोसा, यही आधार र यही सुरक्षित भविष्यतर्फको बाटो हो। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक।
कार्यक्रमको अन्तिममा आज श्रोता जिज्ञासातर्फ लाग्दैछौं। वैदेशिक रोजगारीमा रहनुभएका भुवन तिमिल्सिना लेख्नुहुन्छ,
मैले नियमित कार्यक्रम सुन्ने गरेको छु। सरकारले हरेक देश जानको लागि शुल्क निर्धारण गरी कति लिन पाउने हो? हरेक देशको शुल्क निर्धारण गरेर कार्यान्वयन गरे चर्को लागत बुझाएर जानुपर्ने बाध्यता हट्ने थियो कि? गएर कमाएको पैसा 1-2 वर्ष त लागत तिर्दैमा सकिन्छ, अनि के काम? युरोप रोमानिया जान 9-10 लाख रुपैयाँ मेन पावरलाई बुझाउनु पर्छ। गएको खर्च तिर्न नै 2 वर्ष लाग्छ।
यो जिज्ञासा हामीले नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव महेश कुमार बस्नेतलाई राखेका छौं।
यो अत्यन्तै गम्भीर प्रश्न छ। आम श्रमिक जसले विदेशी भूमिमा श्रम पसिना बगाउनको लागि जाँदै हुनुहुन्छ, गइरहनु भएको छ, लाखौं लाख नेपाली युवाहरू जसरी विदेश गइरहनु भएको छ, उहाँहरूको साझा प्रश्न हो भन्ने लाग्छ। अब यो प्रश्न सोध्नुपर्ने वास्तवमा राज्यलाई सोध्नुपर्ने प्रश्न हो। राज्यले सस्तो लोकप्रियताको लागि अव्यवहारिक जुन खालका नीतिहरू वैदेशिक रोजगारीमा लादिएको छ राज्यद्वारा, हामीले पटक पटक श्रमिकको पक्षबाट न व्यवसायीको पक्षबाट नभएर व्यवसायको पक्षबाट पनि केही हदसम्म भए तापनि तर श्रमिकको पक्षबाट पटक पटक भनिरहेका छौँ कि फ्री भिजा या फ्री टिकट निशुल्क अर्थात् 10,000 पैसामा वैदेशिक रोजगारीमा जाने या पठाउने भन्ने जुन नीति ल्याएको छ, यो नीति आफैमा व्यवहारिक छँदै छैन। 72 सालमा एउटा निर्णय राज्य मन्त्री स्तरको निर्णय भयो जसमा चाहिँ 10,000 सेवा शुल्क भनेर तोकियो, जसको पटक पटक हामीले व्यवसायीहरूको तर्फबाट 10,000मा वैदेशिक रोजगारीमा जान पठाउन सकिँदैन भन्ने स्पष्ट रूपमा हामीले भनिरह्यौँ। तथापि विभिन्न प्रकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा यस्तै कुराहरू लेखिएका छन् भन्ने हिसाबले पनि हामीलाई र श्रमिकलाई भ्रममा पार्ने कामहरू पटक पटक भइरहेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको लागत 61 सालदेखि नै मलाई लाग्छ स्पष्ट रूपमा थियो। 72 सालमा आएर कन्फ्युजन बनाइयो र श्रम क्षेत्रमा भ्रम छर्ने काम भयो। जसले प्रश्न सोध्दै हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने यदि राज्यले नीतिगत सुधार गर्ने हो भने श्रमिकको लागत निर्धारण गर्नुपर्छ भनेर पटक पटक हामीले आवाज उठाइरहेका छौँ। उहाँहरू प्रत्येकलाई थाहा छ, सडकदेखि सदनसम्म सबै ठाउँमा नीति बनाउनेदेखि श्रमिकदेखि लिएर यहाँका सरकारसम्म सबैलाई थाहा छ वैदेशिक रोजगारीमा जान चाहिँ पैसा लाग्छ भन्ने कुरा, निशुल्क रूपमा वैदेशिक रोजगारीमा जान पाउने भन्ने सस्तो लोकप्रियताको अव्यवहारिक नीतिको कारणले गर्दाखेरि हाम्रा नेपाली श्रमिक दाजुभाइहरूले त्यो कर्जा, सहुलियत कर्जा पनि लिन पाउनु भएको छैन र मिटर ब्याजमा फसिरहनु पर्ने अवस्था, नाजुक अवस्था छ हाम्रा श्रमिकहरू।
हजुर, वैदेशिक रोजगार व्यवसायी सङ्घले अथवा त्यो क्षेत्रमा लागेका संस्थाहरूले यो सम्बन्धी केही मापदण्ड बनाउनु भएको छ?
हजुर, कति रकम तिर्नुपर्ने हो श्रमिकले अथवा हामीले कति रकम लिन पाउने हो, त्यो कुराको स्पष्ट व्यवस्था भयो भने हामी हाम्रो आचार संहिताभित्र राखेर हाम्रा व्यवसायीहरूलाई हामी आफै सुसूचित गर्छौँ र आफै नियमन गर्छौँ भनेर पटक पटक राज्यलाई हामीले भनिरहेका छौँ। हामीले आफै पोलिसी बनाएर यति रकम लिने, यति रकममा मात्रै वैदेशिक रोजगारीमा जाने भन्ने विषयवस्तु रहेन। राज्यले निशुल्क भनेको छ, न्यून शुल्क या निशुल्क या 10,000 भनेको छ होइन, जसमा जुन कम हुन्छ त्यही भनेको छ। 10,000मा विदेश जान सक्ने अथवा फ्री भिजा फ्री टिकट होइन, टिकट कसको टिकटमा फ्रीमा जाने, को जनता कसरी फ्रीमा गइरहेका छन् भन्ने विषयवस्तु राज्यले अध्ययन नगरी जुन खालको नीति बनाएको छ, जसको कारणले गर्दा हामी त स्पष्ट भन्छौँ व्यवसायीको तर्फबाट व्यवसायीको धर्म के हो भने धर्म नछोडी व्यापार गर्नु, व्यापारमा मुनाफा कमाउनु हो। हामीले हाम्रा व्यवसायीहरूलाई फ्रीमा निशुल्क या आफै लगानी गरेर विदेश पठाइदिए भन्न त सक्दैनौँ, तर पनि श्रमिक ठगिरहेको विषयवस्तु चाहिँ गम्भीर विषय हो। श्रमिकलाई जसरी भ्रममा पारेर ठगिरहेको छ, तपाईँले भने जस्तो विभिन्न प्रकारका बिचौलियाहरूले ठगी गरिरहेका होलान्, तर इजाजतवाला संस्थाहरूको हकमा भने चाहिँ स्पष्ट रूपमा हामीले राज्यलाई भनिरहेका छौँ 10,000मा मान्छे पठाउन सकिँदैन, 10,000मा वैदेशिक रोजगारीमा जान पठाउन सकिँदैन। यो नीति परिवर्तन नभएसम्म राज्यले जनतालाई भ्रममा पारेर ठगिरहेको छ। हामी नीतिगत सुधार नभएसम्म श्रमिकहरू ठगिँदै नै हो। हेर्नुहोस्, ठगी, बदमासी या अन्यायमा न्याय दिन सक्ने स्पष्ट रूपमा प्रावधान छँदैछ ऐन कानुनले।
त्यही अन्तर्गत जान पनि सकिन्छ, त्यसमा हाम्रो सहमति नै रहन्छ त्यो विषयमा। तर सरकारले नीतिगत रूपमा चाहिँ सुधार गरिदिनै पर्यो। निशुल्क यो देशबाट वैदेशिक रोजगारीमा जान सक्ने अहिले अवस्था छैन। अहिले पनि 7% मान्छेहरू वैदेशिक रोजगारीमा निशुल्क गइरहेका भेट्छौँ हामी। कामदाता कम्पनीले नै जाने सम्पूर्ण खर्चहरू बेहोरिरहेको पनि देखिरहेका छौँ। तर बाँकी 93% को लागि होला नि त नीति नियम र पोलिसी बनाउने त। 7% का लागि नीति नियम र पोलिसी बनाउँदै गर्दा 93% मान्छेहरू त असुरक्षित तरिकाले वैदेशिक रोजगारीमा जाने भए, तिरेका पैसाहरूको बिल भरपाई नपाउने भए, राज्यले भोलि आउँदै गर्दाखेरि न्याय अन्याय छुट्याउन नपाउने भयो। भोलि कथं कदाचित कुनै एउटा श्रमिक गएर अलपत्र पर्यो, अर्थात् श्रमिकले अन्याय पर्यो, श्रमिकलाई भए अनुसारको सेवा सुविधा कामदाम भएन भनेदेखि के हुन्छ भने ऊ अन्यायमा पर्ने अवस्था रह्यो। र राज्यले पनि यसो गर्दै गर्दाखेरि निशुल्क भन्यो, रकम तिरेर गएको छ भनेपछि राज्यले पनि राजस्व गुमाइरहेको अवस्था छ भने चौतर्फी रूपमा यसको चाहिँ के छ भने घाटा सबैलाई छ, श्रमिकलाई छ। महत्त्वपूर्ण कुरा चाहिँ श्रमिकलाई घाटा छ, किन उसले तिरेको पैसाको बिल बिजक पाएन भन्ने विषयवस्तु छ। हामी व्यवसायी त पटक पटक भनिरहेका छौँ, जुन बेला निर्णय हो त्यही बेलादेखि भनिरहेका छौँ, यो निर्णय अन्तर्गत हामीले काम गर्न सक्दैनौँ। हामीले स्पष्ट रूपमा भनिरहेका छौँ, हाम्रा व्यवसायीले अहिले निशुल्क पठाउनुहोस् या फ्रीमै पठाउनुहोस् भन्ने हो भने 7% भनेको अहिले वैदेशिक रोजगारीमा गइरहेको करिब 8.5 लाख नेपालीहरू छन् वार्षिक रूपमा, त्यसको 7%लाई मात्रै पठाउन सकिन्छ, बाँकीलाई राज्यले रोजगारी सिर्जना गरोस्, हाम्रो चाहिँ माग त्यो छ।
लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।